आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका कुरामा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्थानीय तहमा भइरहेका विकास निर्माणका मुद्दाहरू उठाउने गर्दछौँ। विकास निर्माण के कति भए, जनप्रतिनिधि आइसके पश्चात स्थानीय तहमा जनताहरूले के कस्तो सहजता पाए र के कस्ती कामहरू भए स्थानीय तहमा, यी यावत विषयमा केन्द्रित रहेर यस कार्यक्रममा हामी छलफल गर्नेछौँ। यसै क्रममा हामीसँग आज हुनुहुन्छ बाजुरा जिल्लाको एकदमै ऐतिहासिक नगरपालिका बुढीगङ्गा नगरपालिकाका नगर प्रमुख दीपक विक्रम शाहज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार।
बाजुराको बुढीगङ्गा नगरपालिका एकदमै ऐतिहासिक ठाउँ, कस्तो छ अवस्था अहिले चाहिँ?
सामान्य रूपमा त अरू नगरपालिका गाउँपालिकाको जुन किसिमको स्थिति हुन्छ, हामी पनि त्यही स्थितिबाटै अगाडि बढिराखेका छौँ र नगरपालिकामा सामान्य रूपमा नगरपालिका अगाडि बढिरहेछ।
तपाईँ आइसके पश्चात चुनावीको बेला पनि, चुनाव जित्नुभन्दा पूर्व पनि घर दैलो कार्यक्रमहरू गर्नुभएको थियो होला, विभिन्न एजेन्डाहरू अघि सार्नु भएको थियो होला। अहिले चाहिँ हामी धेरै अगाडि बढिसकेका छौँ। के कति योजनाहरू तपाईँले घोषणापत्रमा उल्लेख गरेका योजनाहरू पुरा भए, के कति भइरहेछन्?
विशेष गरी यो हामी आउनेभन्दा अगाडि अब यो नगरपालिका गाउँपालिका या सङ्घीयता भनौँ न, स्थानीय सरकार बन्ने भयो स्थानीय तहमा र सिंहदरबारका अधिकारहरू सबै गाउँमा आउँछन् र गाउँमा आइसकेपछि मान्छेले सरकारको अनुभूति गाउँमै गर्छ भन्ने चाहिँ नि सैद्धान्तिक धरातलमा बसेर हामीले प्रचारमा गाउँघरमा जनताका बिचमा त्यही किसिमले आफ्ना प्रतिबद्धताहरू व्यक्त गऱ्यौँ। तर पछिल्लो दिनमा सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा धेरै कुराहरू त्योसँग चाहिँ नि मेल खाएन, किनभने तल स्थानीय तहलाई बलियो बनाउने गरी कर्मचारीहरूको जनशक्ति दिने, अधिकारहरूको प्रत्यायोजन गर्ने, त्यही किसिमबाट बजेट विनियोजनलाई पनि त्यही किसिमले त्यो अधिकारहरू प्रत्यायोजन गर्दै जाने जुन खालको सिद्धान्त छ, समावेशी र यो सङ्घीयताको सिद्धान्त, त्यो सिद्धान्त अनुकूल कताकति चाहिँ नि नेपालमा नभएको कारणले अहिले चाहिँ अलिकति जनप्रतिनिधिहरू, हामी मात्रै होइनौँ, सबै तहका स्थानीय जनप्रतिनिधिहरू मारमा छन्। हामीले घोषणापत्रमा जे बोल्यौँ, जे भन्यौँ, त्यो कुरा कताकति गर्न नसकिने हो कि, गर्नलाई गाह्रो पर्ने हो कि भन्ने खालले चाहिँ नि हामी त्यो मनस्थितिबाट अगाडि बढ्दैछौँ। र पनि त्यसका बिचमा त्यो चुनौतीका बावजुद पनि जनतालाई धेरै सर्भिस कसरी डेलिभर गर्न सकिन्छ जुन अवस्थामा छौँ, त्यसमा हाम्रो प्रयास जारी छ।
यो पछिल्लो समयमा कर्मचारी समायोजनले पनि निकै तातेको छ यो माहौल पनि। के कस्तो छ अहिले कर्मचारीको अवस्था, कस्तो थियो यो विषय जुन स्वरूपमा चाहिँ?
यो कर्मचारी समायोजनले कर्मचारीहरू आफै पनि कन्फ्युज भइरहेको स्थिति, समायोजन पछिको स्थिति के हो, कुन चाहिँ तहमा बस्दा त्यसले कर्मचारीहरूको आत्मवृत्तिमा के चाहिँ आत्मवृत्ति विकासका कुराहरू छन्, त्यसलाई चाहिँ नि के कसरी सम्बोधन गर्छ भन्ने कुरामा उनीहरू आफैभित्र कन्फ्युजन छ। त्यसैले कर्मचारीहरूलाई विभाजन गरिसकेपछि त्यो विभाजित मानसिकताका कारणले को कहाँ बस्दा के हुन्छ भन्ने कुराको उनीहरूमा मनस्थिति खलबलिएको स्थिति देखिन्छ। र अहिले कर्मचारी समायोजनले कर्मचारी भइरहेका कर्मचारीहरू समेतलाई अहिले त कस्तो थियो भने सङ्घमा पनि अपुरो कर्मचारी, प्रदेशमा पनि अपुरो कर्मचारी अनि स्थानीय तहमा पनि अपुरो कर्मचारी, सबैभन्दा कम चाहिँ अहिले पनि स्थानीय तहमा कर्मचारीहरूको चाहिँ नि आवश्यकता ज्यादा हो, तर सबभन्दा धेरै आवश्यकता खड्किएको ठाउँ पनि स्थानीय तह हो। र यो कर्मचारी समायोजनले समग्र नेपालमा चाहिँ नि कर्मचारी फेरि सुकाएको स्थिति र बुढीगङ्गाका हकमा चाहिँ हामीले धेरै लामो प्रयासपछि हामी कहाँ चाहिँ नि अहिले पनि धेरै लामो समयसम्म प्रशासकीय अधिकृत नबसेको स्थिति र यति बेला हामीसँग एउटा निमित्त प्रशासकीय अधिकृत भइरहेको बेला चाहिँ हामी स्मुथली काम अगाडि बढाइरहेको बेलामा कर्मचारी समायोजनले शाखा अधिकृत लेभलको कर्मचारीलाई गाउँपालिकामा अनिवार्य रूपमा पठाउने भइसकेपछि नगरपालिकामा उपसचिव को दरबन्दी भएकोले उपसचिव नै आउनुहुन्छ भनेर चाहिँ नि प्रशासकीय अधिकृतलाई गाउँपालिकामा सरुवा गरिदिइसकेपछि हामी कहाँ अहिले पनि त्यो कर्मचारी नभएको स्थिति छ। म मन्त्रालय काठमाडौँमा आएर मन्त्रालय धाइरहेको छु।
तर कोही चाहिँ नि कर्मचारीहरू दुर्गम क्षेत्रमा गएर काम गर्नका निम्ति तयार नभएको स्थिति, कतिपय चाहिँ नि मिलाइरहेको अवस्था र सबैभन्दा ज्यादा स्थानीय तहलाई प्राथमिकतामा राख्ने र सङ्घमा भएका कर्मचारीहरूलाई त्यतातिर फ्लो ज्यादा गरिदिएपछि जनतालाई ज्यादा सर्भिस डेलिभर गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ नि सम्झाउन सरकारले नसके जस्तो देख्छु।
मैले अब विकास निर्माणका कुरा जोड्न चाहे थोरै। यो चौमासिक चौथो हामी आइसकेका छौँ, यो वर्षको अन्तिम चौमासिकसम्म आइपुग्दा के कति योजनाहरूले कार्यान्वयन भए, कतिले मूर्त रूप पाए? तपाईँले नीति तथा कार्यक्रमहरू बनाउनु भएको थियो होला, योजना बनाउनु भएको थियो होला पहिलो नगरसभामा।
हाम्रो योजनाहरू हामीले करिब करिब धेरै योजनाहरू हामी सकाउने चरणमा थियौँ र केही योजनाहरू सकिएको स्थिति र सकिएका योजनाहरूलाई पनि भुक्तानी दिन नसकेको अवस्था, किनभने प्रशासकीय अधिकृतको अभाव छ, लेखा अधिकृत छैनन्, कार्यालयमा नभएपछि स्वतः रूपमा चाहिँ नि काम सकेकाहरूले चाहिँ तपाईँको हामीले पेस्की दिने प्रचलनको अन्त्य गरेका छौँ। नो पेस्की छ होइन, रनिङ बिल मात्रै दिन्छौँ। अनि काम सकाउँछन्, काम सकाइसकेपछि पनि भुक्तानी भएन भने होइन, श्रमिकहरूको ज्याला अनि बजारबाट चाहिँ नि किन्ने मेटेरियलहरू होइन, र मेटेरियलहरूको पैसा चाहिँ नि उपभोक्ता समिति या चाहिँ नि ठेकेदारहरूले आफ्नो जिम्मा लिएर अगाडि बढ्नुपर्ने परिस्थिति भएपछि स्वतः के चाहिँ हुने रहेछ भने अगाडि गरेर चाहिँ नि छिटो चाहिँ नि भुक्तानी पायो भने मान्छेले काम गर्ने हो होइन, भुक्तानी नै रोकिन्छ भने मान्छे के का लागि काम गर्ने होइन, त्यो चाहिँ समस्या छ। हामीले चाहिँ अहिलेसम्म सकिसक्थ्यौँ होइन, हाम्रो चाहिँ नि सबै चाहिँ नि कार्यक्रमहरू सकाइसक्थ्यौँ, योजनाका कार्यक्रमहरू, अरू चाहिँ अफिसको वित्तीय हस्तान्तरणका कार्यक्रमहरू, अनि त्यसपछि अरू विषयगत कार्यालयले सञ्चालन गर्ने कार्यक्रमहरू, त्यो चाहिँ नियमित रूपमा उनीहरूले बनाएको चाहिँ नि क्रियाकलाप कार्यक्रममा आधारित हुन्छ। त्यो चाहिँ कुन महिना कहिले कसरी गर्ने भन्ने हुन्छ, त्यसरी त्यो चाहिँ भइरहेको हुन्छ।
कर्मचारीको अभावले चाहिँ धेरै समस्या भइरहेको छ अहिले चाहिँ।
धेरै गाह्रो छ, धेरै गाह्रो छ।
मैले विकासको कुरा जोड्न चाहे। अब तपाईँ आइसके पश्चात, स्थानीय सरकार आइसके पश्चात बुढीगङ्गामा चाहिँ शिक्षा लगायत स्वास्थ्य क्षेत्र, ती क्षेत्रहरूमा केही कर्मिक विकास त भएको होला। यातायातबाट सुरु गरे, कस्तो छ अवस्था अहिले गाउँपालिकामा?
यातायात हामी कहाँ चाहिँ नि अहिले मार्तडी साँफे सडक खण्ड, साँफे मार्तडी सडक खण्डले खण्डको चाहिँ नि कालोपत्रे बाटो छ होइन, त्यो बाटोले चाहिँ 7वटा नगरपालिकाका वडाहरूलाई टच गरेर जान्छ, खालि 3टा नगरपालिकाभित्रको वडाहरूलाई मात्रै त्यो बाटोले छुँदैन। त्यसैले हामीले अघिल्लो वर्षदेखि नै चाहिँ नि गाउँलाई सुविधा दिने गरी बाटोलाई विशेष गरी गाउँ गाउँमा पुर्याउनुपर्छ भनेर हामीले हरेक वडाका हरेक बस्तीहरूलाई चाहिँ नि छोइसकेका स्थिति छ बाटोबाट। अनि अहिले हामी केही बाटोहरूको स्तरोन्नति,
पछिल्लो समयमा यो दुर्घटना बढिरहेछन् पश्चिमी नेपालमा, विस्तार गर्ने काम।
त्यसको चाहिँ नि खालि स्तरलाई चाहिँ नि उन्नति गर्नेमा लागिराखेका छौँ। र अब त्यो सडकहरू अलिकति ज्यादा महँगो हुने भावनाले हामीले स्तर उन्नति कालोपत्रीमा जानका निम्ति चाहिँ नगरपालिकाको बजेट पर्याप्त छैन, किनभने आन्तरिक स्रोत हाम्रो छैन, खालि वित्तीय समानीकरणको बजेटबाट मात्रै सबै कुराहरू गर्न सम्भव छैन। त्यसैले चाहिँ नि ती योजनाहरूलाई हामी यो वर्ष हामीले चाहिँ ती योजनाहरूलाई प्रदेश सरकार, केन्द्र सरकारसँग चाहिँ अब यो कतिपय सम्पूरक उसमा विशेष सम्पूरक अनुदानहरूबाट चाहिँ सञ्चालन गर्ने हो कि भनेर योजना चाहिँ बनाइरहेछौँ।
जस्तो कि शिक्षाको कुरा गर्दा अब पश्चिम नेपालको धेरै विकट क्षेत्रहरूमा एकदमै कम छ साक्षरता प्रतिशत, लगायत बालबालिकाहरूलाई पनि विद्यालय भर्ना गराउनको लागि पनि अभिभावकहरू असक्षम देखिन्छन्। यस्ता विद्यार्थी भर्ना अभियान केही सञ्चालन गर्नुभयो नगरमा?
यो विद्यार्थी भर्ना अभियान मात्रै होइन, हामीले चाहिँ त्योभन्दा अगाडिदेखि अघिल्लो वर्षको चाहिँ नि परीक्षालाई चाहिँ एकदमै हाम्रो स्थिति चाहिँ नि शैक्षिक स्थिति कहाँ छ भनेर चाहिँ नि एकचोटि हेरौँ भनेर नगरपालिकाले सबै क्लासको चाहिँ नि क्वेसन पेपर, प्रश्नपत्रहरू निर्माण गऱ्यौँ, एकै किसिमको चाहिँ नि परीक्षा सञ्चालन गऱ्यौँ। अझ विशेष गरी कक्षा 5 र 8 को परीक्षाका निम्ति चाहिँ हामीले नगरपालिकाबाटै केन्द्र अध्यक्ष चाहिँ नि को नियुक्ति गरेर अनि निरीक्षकहरू समेतलाई चाहिँ नि खटाएर चाहिँ नि हामीले जाँच लियौँ होइन। 8वटा चाहिँ नि त्यो परीक्षा केन्द्रहरू बनाएर कपीहरूलाई चाहिँ नि परीक्षा केन्द्र एउटा त्यो उत्तर पुस्तिका परीक्षण गर्ने एउटा सेन्टर राखेर सबै क्वेसन पेपरहरू त्यही सेन्टरमा चाहिँ नि हामीले चेक जाँच गऱ्यौँ। र त्यसबाट हामीले जुन हिजो चाहिँ नि जे खालको रिजल्ट आउँथ्यो त्यो खालको रिजल्ट हामीलाई प्राप्त भएन। धेरै ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ नि अनुत्तीर्ण भएको स्थिति आयो। 25 गते पर्सि मात्रै एउटा पूरक चाहिँ नि कक्षा 8 को पूरक परीक्षा चाहिँ नि फेरि नगरपालिकामा सञ्चालन हुँदैछ। र त्यसपछि हामीले चाहिँ नि त्यो परीक्षाका बारेमा सबै चाहिँ नि विद्यालयका प्रहरीलाई बोलाएर त्यसका बारेमा ठुलो विश्लेषण गरेका छौँ। र त्यो विश्लेषणपछि विद्यालयमा शैक्षिक स्थितिको सुधार गर्नका निम्ति के के गर्नुपर्छ, के के गर्न सकिन्छ त्यसका बारेमा छलफल गरेका छौँ। र त्यो छलफलबाट निष्कर्ष निकालेका छौँ। र त्यसलाई हामीले पोहोर साल पनि हरेक विद्यालय हरेक वडामा एउटा नमुना विद्यालयका आधारभूत विद्यालयलाई नमुना विद्यालयका रूपमा चाहिँ नि स्थापना गर्ने र त्यसलाई चाहिँ नि अगाडि बढाउने लगायतका चाहिँ नि शिक्षामा धेरै कुराहरू जस्तो त्यो शिक्षा विद्यालयमा भएका कर्मचारीहरूलाई चाहिँ नि दिने तालिम, शिक्षकहरूका निम्ति दिने तालिम हामी आफै नगरपालिकाले नै पनि त्यो बजेट विनियोजन गरेर कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
जस्तो कि मैले रोजगारीका कुरा जोड्न चाहे, सुदूरपश्चिमका अधिकांश युवाहरू भारत जाने या तेस्रो मुलुक जाने परिपाटी नै छ। ती युवाहरूलाई चाहिँ नगरभित्रै राखिराख्नको लागि, नगरबाट बाहिर नपठाउनको लागि केही लक्षित वर्गका कार्यक्रम, युवा स्वरोजगारका कार्यक्रमहरू पनि केही सञ्चालन गरिरहनु भएको छ?
अहिले यो एउटा त प्रधानमन्त्री रोजगार कार्यक्रमै सञ्चालनमा छ। प्रधानमन्त्री रोजगार कार्यक्रम भने चाहिँ यो चाहिँ सरकारको कार्यक्रम हो। यो कार्यक्रममा चाहिँ नि स्थानीय सरकार र प्रदेश सरकारको पनि समन्वय हुनुपर्छ र हुन्छ, हुने गरी यो कार्यक्रम अगाडि बढेको छ। र यो कार्यक्रमलाई चाहिँ सहयोग गर्नका निम्ति स्थानीय तहमा चाहिँ के खालका योजनाहरू, विकास निर्माणका कार्यक्रमहरू छन्, त्यो कार्यक्रममा कतिजना युवाहरूलाई रोजगार दिन सकिन्छ भनेर अहिले पनि डाटा चाहिँ सङ्कलन सरकारले गरिराखेको छ। हामीलाई चाहिँ त्यो खालको योजनाहरू के के छन् भनेर चाहिँ मागिराखेको स्थिति छ। र विशेष गरी त्यो व्यावसायिक तालिमहरू हैन, बाहिर जानु नपर्ने खालको जस्तो अनस्किल लेबरहरू चाहिने ठाउँमा हाम्रै लेबरहरूले काम गर्नुपर्ने परिस्थिति, अनि अलिअलि स्किल चाहिने मेन पावरहरूको प्रोडक्सन गर्ने जस्तो सिटिभिटीले चाहिँ दिने हरेक ट्रेनिङहरू छ। त्यो ट्रेनिङ वर्षेनी चाहिँ हामी कहाँ चाहिँ ट्रेनिङ चाहिँ हुन्छ। ट्रेनिङबाट उत्पादन भएका युवाहरू व्यावसायिक बन्न नसकिरहेको स्थिति चाहिँ छ। त्यसलाई चाहिँ जसले भोकेसनल ट्रेनिङ लिन्छ, व्यावसायिक तालिम लिन्छ, त्यो व्यावसायिक तालिम लिइसकेपछि उसले व्यावसायिक बन्नका निम्ति, प्रोफेसनल बन्नका निम्ति नगरपालिकाले के चाहिँ सहयोग गर्नुपर्छ, त्यसका लागि तपाईँहरू आउनुहोस् र तपाईँहरू व्यवसाय सुरु गर्नुहोस् भनेर हामीले चाहिँ युवाहरूलाई भनिरहेका छौँ। र हाम्रो चाहिँ नि कस्तो भयो भने ट्रेन्ड नै पहिलेदेखि हामी इन्डिया जाने, भारतका गल्लीहरूमा चाहिँ नि आफ्नो पसिनालाई चाहिँ नि बगाउन खुसी हुने, तर स्वदेशमा आफ्नो पसिना बगाउनका निम्ति हामी तल्लो स्तरका काम गर्नका निम्ति हिचकिचाउने, हाम्रो आफ्नो माटोमा हाम्रो पसिना चाहिँ बग्यो भने देश बन्छ भन्ने खालको मानसिकता हामीमा त्यो खालको भएन। त्यसैले चाहिँ नि अहिले पनि सडकमा तपाईँको काम गरिरहने मान्छेहरू, धेरै मान्छेहरू हाम्रो चाहिँ त्यो हाम्रा लोकल स्थानीय मान्छेहरूले धेरै कमले काम गर्छन्। त्यो खालको परिस्थिति चाहिँ छ। त्यसलाई चाहिँ मानसिकतामा परिवर्तन गराउन जरुरी पनि छ। सरकारले, स्थानीय सरकारले पनि आफ्ना कार्यक्रमहरू लाउन जरुरी छ।
मैले सुरुमै भने बुढीगङ्गा नगरपालिका एउटा ऐतिहासिक नगरपालिका पनि, विभिन्न दरबारहरू छन्, भग्नावशेष देख्न पाइन्छ। तिनीहरूको जीर्णोद्धार गरी जस्तो कि पर्यटनलाई पनि भित्र्याउन सकिन्छ होला, केही पर्यटकीय प्रचार प्रसारका कार्यक्रमहरू गर्न, पर्यटन भित्र्याउनको लागि चाहिँ केही गतिविधि गरिरहनु भएको छ?
अहिले पर्यटक भित्र्याउनका निम्ति खास गरी यो बाजुरा जिल्लाको हाम्रो मेरो नगरपालिका बार्जुकोट दरबार, बाजुरा राज्य 22 राज्यको राजधानी र अहिले पनि 22 राजा बार्जुकोटका राजा बस्ने दरबार बार्जुकोट छ त्यहाँ। त्यो चाहिँ नि माओवादी द्वन्द्वकालको पिरियडमा त्यसलाई चाहिँ नि त्यो भग्नाशेषमा परिणत भएको छ। अहिले पनि त्यसको जीर्णोद्धार गर्न जरुरी, पुनर्निर्माण गर्नका निम्ति जरुरी छ। त्यस्तै चाहिँ नि कुणीकोट दरबार छ र यतापट्टि चाहिँ नि बयालचाका भन्ने ठाउँमा चाहिँ बयालचाकी राजाको दरबार लगायतका ठाउँ छन्। त्यो पुरानो चाहिँ नि सदरमुकाम पनि हो।
त्यो सदरमुकाम, पुरानो सदरमुकामका संरचनाहरू पनि करिब करिब ध्वस्त भएको स्थिति चाहिँ नि छ। त्यसैले त्यसलाई चाहिँ नि हामीले संरक्षण गरेर अगाडि बढ्न जरुरी थियो र कतिपय कुराहरू संरक्षित नभएको स्थिति छ। हामी आइसकेपछि यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले त्यसका बारेमा योजना बनाइरहेका छौँ। यो वर्ष मात्रै बाजुरा जिल्लाको त्यो बार्जुकोटमा प्रदेश सरकारसँग हामीले चाहिँ नि त्यसका बारेमा कुरा गरेर यो वर्ष मात्रै भ्यू टावरहरू बनाउँदैछौँ हामी, किनभने त्यो अग्लो ठाउँमा छ, त्यसबाट चारैतिर देखिन्छ। अनि पर्यटनको सम्भावना चाहिँ बडीमालिका खप्तड जानका निम्ति रोड एक्सेस भएको ठाउँ पनि त्यही हो। त्यहाँबाटै चाहिँ तपाईँको खप्तड जान्छ, त्यहीँबाट चाहिँ तपाईँको चाहिँ नि बडीमालिका प्रस्थान गर्ने हो। त्यसका निम्ति चाहिँ नि हामीले यो अलिकति ज्यादा आतिथ्यता गर्नका निम्ति, आतिथ्य सत्कार गर्नका निम्ति हामीसँग चाहिँ नि होटल व्यवसायहरूको चाहिँ नि सुगमता चाहिँ ज्यादा हुनुपर्छ भन्ने कुराको हामीले कुरा उठाइरहेका छौँ। र त्यहाँ चाहिँ अब होटल व्यवसायहरूलाई चाहिँ नि अलिकति आफूलाई चाहिँ नि अब अलिकति उन्नत तरिकाले चाहिँ नि होइन, अब यो होटल व्यवसायको क्षेत्रमा चाहिँ नि कसरी चाहिँ नि बाहिरका मान्छेहरूलाई चाहिँ आकर्षण गर्न सकिन्छ, सेवा सुविधा दिन सकिन्छ भन्ने कुरातिर सोच्न जरुरी छ। हामी यो वर्ष त्यो प्लानमा पनि छौँ।
पर्यटकीय गन्तव्यको रूपमा त बुढी गङ्गा नगरपालिका भयो नि, अन्य आन्तरिक आर्थिकका केही स्रोतहरू छन् अर्थतन्त्रका वृद्धि गर्नको लागि आन्तरिक?
हाम्रो सबैभन्दा ठुलो आर्थिक स्रोत भने चाहिँ हामीसँग भएको चाहिँ अहिले ठुलो एउटा पहिले एकदमै ठुलो खेतीयोग्य फाँट थियो। त्यो गुइगाड भन्ने एउटा खोला छ, त्यो खोलाले चाहिँ नि तपाईँको माथि पहिरो छ, त्यो पहिरोले सबै चाहिँ नि त्यो खेतीयोग्य जमिनहरूलाई ढाकिसकेपछि अहिले त्यो बालुवा र ढुङ्गाहरू मात्रै भएको चाहिँ नि बगरमा परिणत भएको छ। अहिले बाजुरा जिल्लाको चाहिँ साँफे मार्तडी सडक खण्डको बाटो र अरू स्थानीय तहले बनाइरहेका बाटा घर जति पनि छन् त्यहाँको चाहिँ नि निर्माण सामग्री, स्थानीय निर्माण सामग्री सबभन्दा धेरै सप्लाई गर्ने ठाउँ नै त्यही हो। त्यसैले त्यो एउटा मुख्य चाहिँ नि हाम्रो प्राकृतिक स्रोतका रूपमा, आम्दानीको स्रोतका रूपमा छ। त्यसलाई हामीले व्यवस्थित रूपमा अहिले पनि ठेक्कामा लगाउने, ठेक्काबाट चाहिँ नि त्यसलाई चाहिँ नि सञ्चालन गराउने कुरामा केही अवरोधहरू छन्, किनभने त्यो व्यक्तिगत मान्छेहरूका जग्गा हो। त्यो जग्गा मालिकहरूलाई चाहिँ नि हामीले अहिलेसम्म पनि केही गर्न नसकिरहेको स्थिति छ। त्यसैले अहिले हामीले जग्गाका मालिकहरूसँग बसेर त्यो राजस्वको बाँडफाँडका विषयमा हामी छलफल गरिराखेका छौँ र हामी त्यसलाई चाहिँ अब राज्यको करको दायराभित्र ल्याएर चाहिँ नि सञ्चालन गर्ने कुरामा लागिराखेका छौँ। र अर्को हामी कहाँ चाहिँ कृषियोग्य जमिनहरू ज्यादा छ। त्यो कृषियोग्य जमिनलाई चाहिँ हामीले व्यावसायिक तरकारी खेतीका रूपमा प्रयोग गऱ्यौँ भने बाँझो जग्गाहरूलाई चाहिँ नि हामीले चाहिँ व्यवस्थित रूपमा खेती गर्न सक्यौँ, व्यावसायिक रूपमा त्यसलाई परिणत गराउन सकियो भने आर्थिक मेरुदण्ड त्यो बन्न सक्छ भन्ने चाहिँ नि हामीले महसुस गरेका छौँ। अनि त्यसलाई चाहिँ हामीले अब क्लस्टरहरूमा विभाजन गरेर फलफुल खेतीका सम्भावना भएका ठाउँहरू, पशुपालनका सम्भावना भएका ठाउँमा त्यही खालबाट अगाडि बढ्नुपर्छ भनेर हामीले त्यो प्राकृतिक स्रोतहरूको पहिचान गरेर अगाडि बढ्दैछौँ।
स्वास्थ्यको दृष्टिकोणले पनि पहाडी जिल्लाहरूमा अलिक समस्या नै हुने गर्दछ। स्वास्थ्य चौकीहरू, स्वास्थ्य केन्द्रहरू के कस्ता छन्? नगर गाउँघर क्लिनिकहरू पनि सञ्चालन गर्नुभयो कि?
अहिले हामी कहाँ चाहिँ नि 3टा स्वास्थ्य संस्थाहरू छ होइन, 3टा स्वास्थ्य संस्था मात्रै छ। हामी कहाँ 10वटा वडा छ, तर 3टा स्वास्थ्य संस्थाहरू स्थापना भएका छन् स्वास्थ्य चौकीका रूपमा। भर्खर मात्रै नेपाल सरकारले चाहिँ नि अहिले भर्खरै चाहिँ नि 251वटा चाहिँ नि जुन अस्पताल बनाउने भनेर चाहिँ नि अहिले मन्त्री परिषदबाट भनौँ या मन्त्रालयबाट जुन मन्त्रालयले निर्णय गरेको छ त्यो मध्ये एउटा चाहिँ नि बाजुरा जिल्लामा दुईवटा, एउटा पिएससी र एउटा हाम्रो स्वास्थ्य चौकी, टाँटे स्वास्थ्य चौकीलाई अस्पतालका रूपमा चाहिँ नि अपग्रेडिङ गर्ने गरी निर्णय गरेको छ। अब एउटा अस्पताल चाहिँ नि का स्थापना, त्यो अस्पताल स्थापना गर्नका निम्ति हामीले धेरै अगाडिदेखि मेहनत गरिराखेका छौँ र त्यो अब करिब करिब चाहिँ नि अस्पताल स्थापना हुने पक्कापक्की भएको छ। र हामी कहाँ चाहिँ नि 7वटा अहिले वडामा आधारभूत स्वास्थ्य चौकीहरू स्थापना हुँदैछन्। अहिले 1200वटा जुन आधारभूत स्वास्थ्य चौकीहरू देशभरि स्थापना हुनेमा बुढीगङ्गा नगरपालिकामा 7वटा, बाँकी भएका चाहिँ नि सबै वडामा चाहिँ नि त्यसको लागि स्थानीय तहमा पैसा गइसकेको छ र त्यो चाहिँ तपाईँको चाहिँ नि कार्यान्वयन नै भइसक्यो भन्नुहोस् होइन, त्यसरी गइसकेको छ। अब त्यहाँ टाइप 2 बिल्डिङ चाहिँ नि बन्ने र त्यसलाई चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ 40%, अर्को वर्ष 60% गरेर चाहिँ त्यसलाई बनाउने गरी गएको छ। र त्यो बाहेक हामीले चाहिँ नि त्योभन्दा अगाडि पनि हामीले चाहिँ स्वास्थ्य चौकीमा स्वास्थ्य चौकीबाटै भिडियो एक्सरेको सेवाहरू दिने, शिविरहरू सञ्चालन गर्ने होइन, जनतालाई चाहिँ नि स्वास्थ्यको पहुँचमा ल्याउनका निम्ति चाहिँ आफ्ना एक्टिभिटीहरू त्यहाँ गरिराखेका छौँ। त्यो बाहेक सहरी स्वास्थ्य केन्द्रहरू स्थापना गरेका छौँ, गाउँघर क्लिनिकहरू स्थापना गरेका छौँ। यो वर्ष पनि गाउँघर क्लिनिकका केही भवनहरू बन्दैछन्। त्यसरी हामी स्वास्थ्यको क्षेत्रमा अगाडि बढ्छौँ।
कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ हामी। अब अर्को वर्षको योजनाहरू, आगामी योजनाहरूमा चाहिँ कुन कुन क्षेत्रलाई प्राथमिकता दिनुहुन्छ?
हामी यो वर्ष मात्रै आवधिक योजनाहरूको निर्माण गर्दैछौँ। यति बेला आवधिक योजना निर्माणका चरणमा छौँ। यति बेलाको योजना यो वर्ष हाम्रो 2 वर्ष कार्यकाल सिकाइमा गएको छ। त्यसैले यो तेस्रो वर्ष हामी आवधिक योजना पनि बनाउँदैछौँ र आवधिक योजना सँगसँगै हामी वार्षिक योजना पनि बनाउँदैछौँ। त्यसैले चाहिँ नि यो आवधिक योजना सँगसँगै के के गर्ने, कसरी गर्ने, कहाँ गर्ने भनेर अहिले विषयगत कार्यालयहरूलाई सबैलाई हामीले चाहिँ नि समुदायमा पठाउँछौँ र समुदायबाटै जनताका मागहरू के के हुन सक्छन्, जनताले आफैले उठाउन नसकेका मागहरू विषयगत कार्यालयहरूले, विषयगत कार्यालयका साथीहरूले चाहिँ नि कसरी उठाइदिनुपर्छ र त्यसको चाहिँ नि आवश्यकता बोध गाउँमै कसरी गराउनुपर्छ भनेर त्यो योजनाहरू ल्याउँछौँ। र त्यो योजना ल्याएर हामी यो वर्षको योजनालाई हामी बनाउने चरणमा छौँ। र त्यो योजना भने खालि हाम्रो बाँकी कार्यकाल रहेको 3 वर्षका निम्ति मात्रै हुँदैन। हामी कम्तीमा पनि 10 वर्ष 15 वर्षपछि हामी हाम्रो नगरपालिकालाई कहाँ पुर्याउने भन्ने भिजनका साथ, दृष्टिकोणका साथ अगाडि बढ्ने गरी हामी योजना बनाउँदैछौँ।
र अन्तमा चाहिँ मैले तपाईँलाई सोध्न नसकेको कुरा र यहाँले यो कुरामा म केही कुरा भन्थेँ जस्तो लाग्छ भने छोटकरीमा भन्न सक्नुहुन्छ। कार्यक्रमको निर्धारित समय एकदमै सकिसकेको छ।
खासै धेरै कुराहरू भनिरहनु छैन। तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी अहिलेका स्थानीय तहहरू हामीले जुन स्पिरिटका साथ देश निर्माण गर्ने, आफ्नो नगरपालिका निर्माण गर्ने, स्थानीय तह बनाउने ठुलो इच्छा र दृढ इच्छाका साथ जसरी हामी दृढ सङ्कल्पका साथ आयौँ, निर्वाचित भयौँ जनताका बिचबाट, जनतालाई हामीसँग फ्रस्ट्रेट हुने, जनता हामीसँग चिडिने, जनताका अपेक्षाहरू पुरा गरेनन् भने हामीमाथि खनिने खालको जुन स्थिति सरकारले पैदा गरेको छ होइन, कर्मचारीहरूको जनशक्ति नदिने, प्रष्ट रूपमा नीति र आफ्ना केही नीतिमा अलमल ढुलमुल गर्ने, कहिलेकाहीँ अधिकारहरू प्रत्यार्जन गर्ने, कहिले अधिकार खोस्ने खालको जुन खालको चाहिँ नि भइरहेछ, त्यसले हामीमाथि चाहिँ नि एक खालको जनताको आक्रोश हामीमाथि छ। त्यसैले यसलाई चाहिँ नि तमाम देशभरिका मान्छेहरूले यो कार्यक्रम हेरिरहनु भएको छ। यो कुराहरूलाई चाहिँ नि सङ्घीय सरकारले चाहिँ नि बुझ्न जरुरी छ। यो टेलिभिजन मार्फत म यहीँ यो आग्रह गर्न चाहन्छु।
हुन्छ, अत्यन्तै व्यस्तताका बावजुद यहाँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा बुढीगङ्गा नगरपालिकालाई एउटा समृद्ध गाउँपालिका भएको देख्न पाइयोस्। यहाँलाई धन्यवाद छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको विषयमा केन्द्रित रहेर विकास निर्माणमा विभिन्न विषय, विकास निर्माणमा भइरहेका विभिन्न विकास योजनाहरूकै विषयमा आज हामीले छलफल गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।